चिया पकाउनु लगाएको, यतापट्टि पिठो मुछिराखेको छु है। अब चाहिँ प्लेन पराठा बनाउन लागेको कि म चाहिँ। सुकुटी आज चाहिँ बुढोको छुट्टी छ है, सुकुटी भिजाएको छु, आज चाहिँ सुकुटी पकाएर खाने हो। हेलो, शुभ बिहानी है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ खास नौलो स्पेसल त के पनि छैन है। आज यसो अब नास्ता बनाउनु लागेको, 11:30 त हुन लागेको हो। बुढो पनि भर्खर उठ्नुभएको छ। म चाहिँ अब चिया पसाल्छु अनि प्लेन पराठा बनाउनु लागेको। अनि यसो हजुरहरूसँग सेयर गर्नु मन लागेर। अनि आज चाहिँ अलिकति जाँगर चलेछ क्या, घाम लागेको बेला भने जाँगर चल्दैन, आज जाँगर चलेछ। अनि अस्ति कहिले हो 2 हप्ता अगाडि त्यो होम बेस जाँदाखेरि माटो लिएर आएको छु कि, खोइ मलसँग भएको कि माटो मात्रै हो, त्यही हेर्नु परेछ। अनि म चाहिँ अस्ति गयो हप्ता 2-3 हप्ता अगाडि माइली दिदी ठुलो दिदी घरबाट खुर्सानी के अरे बिउ लिएर आएको छु नि त, त्यो जमाउनु पऱ्यो। अनि फुलको लागि हल्का त्यो गमलाहरू माटोहरू यसो के अरे मिलाएर रेडी गर्नु पऱ्यो है बिस्तारै। अब न्यानो हुँदैछ हुन्छ होइन, अब मार्चबाट त अब फेब्रुअरी लास्टबाट त अब फुलहरू के के जमाउने हुन्छ है। अलिकति न्यानो भयो भने भिडियो लास्टसम्म हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है, जाँगर चल्यो भने है। अनि यसो गमलाहरूमा माटोहरू के के मिलाएर रेडी बनाउनु पर्ला आज चाहिँ है। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। म चाहिँ अब प्लेन पराठा बनाउनु लागेको, नास्ता आज यही खाने भनेर के। अब म चाहिँ पराठा बनाउनु लागेको के है। घिउ निकाल्नै बिर्सेछु कि, घिउ दल्नुपर्छ नि त। यस्तो यस्तो बिचमा घिउ दल्यो क्या मिठो हुन्छ क्या। मलाई चाहिँ त्यो आलु पराठाहरू भन्दा यस्तै प्लेन पराठा मनपर्छ क्या। यस्तो गरेँ है, यस्तो अब यसलाई यस्तो फोल्ड गर्नुपर्छ नि त है। अन्त कति भिडियो देख्नुभएको छ होला होइन। यस्तो फोल्ड गऱ्यो, यस्तो फोल्ड गर्ने, यस्तो फोल्ड गर्ने, यस्तै गर्ने कि यस्तै गरेर अनि फेरि यसलाई बेल्ने है। यस्तो भयो क्या चापाटे नि।
बनाउनु होइन कि कि अर्जेन्टै भएछ बनाउँछु।
अलिकति डढी गयो घन्टे, फुल्दै फुलेन त पराठा त। कस्तो मजाले फुल्यो है यो चाहिँ, क्या दामीहरू फुल्यो। के मार्नु ल अब नास्ता खाने जीपीलाई।
जिपीले भनेको।
यो चाहिँ अस्ति पकाएको चना हो के, अलिकति थियो, बुढो फेरि चना खान्छु भन्नुभयो क्या। अनि सर यो प्याज र धनियाँ काटेर राखिदिएको कि, एउटा खुर्सानी काटेँ है। यो के है त्यो कस्तो यहाँ मात्रै यस्तो बस्छ कि, यो चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ कि ढलमल ढलमल हुन्छ कि, कस्तो बस्दैन कि। बुढो त बोल्दै हुनुहुन्छ है क्या फोनमा। ल चट्ट बल्ल लु 12:15 नै हुन लागेको रहेछ।
जानी क्या आज भाइ दोकानमा मामा
अब बल्ल चिया खानु। लु सामान त, ए बुढो सामान न, ढक्क राख्नै मिलेन।
हो त दोकानमा मामै सती बजे लागि होइन।
सानो दिदीसँग बोल्दै हुनुहुन्छ क्या, आमा दिदी।
ए ए अब नेबोला
चट्ट वा
मस्ती तर अब क्यारे न्योल्दी छुट्टी खै म त म के लल्ती वा
है पराठा यस्तो तिन चुच्चे है, तिन चुच्चे पराठा।
ए ए बानी तिमी ए ए हजुर हजुर ए हजुर हजुर ए तिन्न दमा ए ए चाहिँ यहीँतिर एक दिन पूजालाई चाहिँ यहीँ फेरि यहीँतिर एक दिन पूजालाई
लु खाएँ है, खाऊँ है, खाऊँ है।
अँ कुम्बला छु म कुम्बन म बोले जम्मन भनेपछि कुम्बला छु म कुम्बा म।
सानो घाम लाग्थ्यो है, झ्याप लाग्यो। आज त यसो भएन, अति भयो, फेब्रुअरी महिना लगाइसक्यो भयो। अलिअलि त खुर्सानी त जमाएर यहीँ झ्यालतिरै राख्नु पर्ला भनेको, आज त जाडो पो छ त। अहिले त खाएपछि त अल्छी अल्छी लाग्यो। चारवटा खाएँ कि पराठा। हाम्रो त अब ब्रेकफास्ट भने लन्च भने त्यही भयो। अनि अब चाहिँ बुढो चाहिँ सपिङ गर्न जानु लाग्नुपर्छ कता खै के हो, नर्सहरू फोड्न अरे। अनि त्यसपछि आज एकजना बाबाको अरू छ नि त, अल्ट्रासाउन्ड ड्युटी छ भने चाहिँ बुढो चाहिँ अर्कोमा जानुहुन्छ होला, म त जान्न है। बुढो जानु लाउनु पर्छ कि। ए फुसफुस पानी परेछ नानी, यो युकेमा कति पानी परेको के, हिजो अस्ति परेन होला, त्यो एक दिन कहिले एक दिन परेन, नत्र डेली दिनदिनै भने पनि भयो कि। ऊ फुसफुस पानी परेछ नि त लुजा, काम चाहिँ नगरे भनेछ आज पनि आरामै गर भनेछ होला। त्यो कुर्सीमा ओहो है, मेरो टेबल डाइनिङ टेबल हेर्नु न, एक हप्ता बढी भइसक्यो, 2 हप्ता हुन लाग्यो डाइनिङ टेबल आएको छैन। टी टेबल कहिले मगाउने है, टी टेबल कहिले हो, सोफा कहिले आउने हो, बल्ल फेब्रुअरी लास्टतिरै हुन्छ होला, अथवा मार्चको पहिलो हप्तातिर पनि हुनसक्छ है। यस्तो छ। अस्ति के के राखेको थिएँ मैले अरू त्यो सोभिनियरहरू के कता कता सिङ्गापुरहरू कता कता गएको सोभिनियर, अनि यहाँ युकेमा घुमेको सोभिनियरहरू थियो नि, धेरै भएर कि यहाँ भनेर निकालिदिएँ। अब ए कति छ न त्यो के अरे नेक्स्ट चेयर टेबल हो कि के पनि लिनु छ त्यो। अब कहिले कहिले पाहुना आउँदाखेरि टेबलले पुग्दैन होइन, त्यो कफी टेबलले, अनि त्यो डाइनिङ टेबल हुँदैन, के के छ के है। आमामामामा सानो घर भएर उफ्रिनु मात्रै हो, खुसी हुनु मात्रै हो। आमामामामा पैसा त होइन, सर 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 बिचरा बुढा र छोरीहरूको एकाउन्टबाट सर सर झर्दा त ओ भरे फुराएर खानुपर्छ हो। सिद्धिएछ, लानु पर्ने, खनाउनु पर्ने, भरे पुऱ्याएर खाने हो क्या। यसो झन् यो माटोहरू अलिअलि गमलामा मिलाउनु पर्यो भनेको त पानी पो परेछ त। ए फुसफुसो पानी पर्यो, लु हो। ए बन्द 1:15 हुन लाग्यो होइन। ला फुसफुसै देखाएको त पानी नै देखाएको थिएन है। लु अहिले झन् ठुल्ठुलो पानी पो पऱ्यो, फुस धेरै धेरै बाक्लो पानी पो पऱ्यो। मेरो गम्बुट चाहिँ कता राखिदिनु भएको छ है गम्बुट, ए यहाँदेखि जस्तो लाग्थ्यो है, यस्तो राखिदिनु भएछ कि।
यता झरेछ। ए मेरो गम्बुट त पासपास लाउनु पर्ला। ए राख्ने ठाउँ जति उ गरे पनि नहुने, मैला न पानी परेको परेछ। यस्तै छ। ओहो कहिले अलि न्यानो न्यानो भयो नि यिनीहरू अझै। त्यहाँ पनि धारा छ कि है, त्यहाँ पाइप झुन्डाउने होला। वेदरले साथ दिएन है, वेदरले साथ नदिएला जस्तो छ है। सबै मिलाउनु हो, पानी फुसफुस पऱ्यो होइन, होइन त। यिनीहरू सबै यो फुलहरू सबै फालेर माटो सबै रेडी बनाउने भनेको है। छोरी चाहिँ जिमबाट आएर उसको के हो सेक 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 खान्छ के, खाँदैछि। ल ल बाई बाई।
ए कपाल नगयो भने बाहिर।
कति बिजी मेरो
एकदम बिजी कुरा नगर्नु है, बिजी यतिको त नेपालमा बन्द नै यति बिजी हुँदैन। अनि छुट्टी त्यही पनि अब अर्कोमा जानु पऱ्यो बिचरा गाउँले त्यो त मामाको अर्कोमा जानु पऱ्यो।
अर्कोमा जान लाउनु भएको छ कि म चाहिँ अब यो गुडिया झ्याउ भयो कि नराख्नु पऱ्यो, यो फालिदिने भनेको फाल्नुभन्दा बरु त्यो ग्यारेजमा लगाएर राख्नु पऱ्यो भनेर कि।
हुँदै गयो यार, ढोका लग भने आएर दिएको त ढोका ढोका लग लगाएर के हुने।
कस्तो धन्य भाइ, कस्तो सियो बाई बाई गरेँ। ल ल बाई बाई, ल ल बाई बाई, ल म पनि जानु पऱ्यो। आइया पानी पानी बिदा भयो कि भएन, फुसफुस पानी परिरहेको छ कि। लु लु ए बसेर ठिकै छ। ए यो त चाहिँ यो माथि यो टेन्टहरू, त्यो निलो टेन्टहरू कति धेरै थियो क्या, सबै फाली फाली सिद्धेछ रहेनछ क्या। अनि एकदम ठुलो छ। अनि त्यहाँ त्यो अलिकति काटेर त्यहाँ माथि नै मोल्नु पर्ला कि माटो र मल है, मल त छैन। हिटर लगाइराख्नु भएछ कि, तातो आएको त हेर्नु त, हिटर लगाइराखेको छ। कस्तो बुढो हो भाइ। ए त्यही भएर बिजुली उहाँ कति आएछ क्या। आमे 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 तातो थियो नि, कहिलेदेखि लगाएर राख्यो होला हेर्नु त, तातो आइरहेको। यो बुढोले त के गर्ने होला, फेरि यहीँ राख्नु पर्यो। यो कुर्चीहरू पनि ओहो कति हो कि है, फाल्न पनि मान्ने छैन यो कुर्ची। ल यहीँ होस् यसरी, पिकाची हो कि के को ची हो, कति राम्रो छ नि, किन फाल्ने भनेर कि। सामान पनि के के हो कि के के जे पनि चाहिने, के के चाहिने कुन्ने, टुक्क बस्न सक्दैन है। यहाँ कुर्सीमा बसेर यहीँ मिलाउनु पर्ला कि। कैँची कैँची कहाँ छ, के के हो अझै मिलाउँछ, यो थन्काउनु छ के हो सामान पनि। कैँची ए साँच्चै यो छोरीको पन्जाबी साथी आएको थियो कि है, त्यो गिफ्ट ह्याम्पर के भन्छ त्यो लिएर आएको थियो कि है। दुइटा बास्केट थियो, कति युजफुल के, काम लाग्ने काम लाग्ने सामान दिएछ कि। यो चाहिँ किचनको होइन, कस्तो राम्रो छ क्या। अनि पन्जाबी हो, बडाबुडी आएको थियो कि। अनि घर हेर्न आउँछु आउँछु भन्दै सोफा आएको छैन, सोफा आएर आउनु भनेको है। साथीहरू चाहिँ सबै आत्तिएछ क्या सबैजना। अनि होइन हामी चाहिँ एकछिन यसो घर मात्रै हेर्न आउँछु क्या, अनि एकछिन बसेर गइहाल्छु भन्थे है भने। अनि आएको थियो कि, एकछिन बस्यो। अनि बस्यो निकै 4-5 घन्टा त बस्यो होला। अनि छोरीले बिरयानी पकाएको थियो, अनि लन्च चाहिँ यहीँ खाने भनेर नि लन्च खुलायो क्या, बिरयानी चिकन बिरयानी पकाएर। बिरयानी कस्तो मिठो भएको थियो नि, त्यो छोरीको साथी ल्याइदिएको हो कि, पन्जाबी एकदम मिल्ने साथी। हरियो छ त है, हुन्छ क्या हुन्न होला।
यो खुर्सानी पनि लाउने हो के, उम्रिन्छ के, हरेक वर्ष लाउँछु नि त, उम्रिन्छ। अनि खाने बेलामा अनि अक्टोबर लाग्छ, अक्टोबर लागेपछि फेरि त्यस्तै हुन्छ। लेख्नु पर्छ चिन्छ भनेर के। एमाजोनबाट मगाएको कि यो, एमाजोनबाट मगाएको। अनि यो चाहिँ यो बनधनिया के, यो बनधनिया जहिले पनि कति 4-5 वर्ष त भयो है लगातार लगाएको, कहिले उम्रेको थिएन। लास्ट इयर त उम्रेको थियो है, अनि हेरी यति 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 लामो भएको थियो कि, अनि यहाँ ल्याएको थियो, बाहिर राखेको, भित्र राख्नुपर्ने रहेछ, मरिगयो। अनि फेरि मगाएको कि, उम्रिन्छ कि उम्रिँदैन, फेरि ट्राई गर्नु मन लाग्यो, कस्तो मनपर्छ नि त्यो धनियाँ। अनि यो चाहिँ काँक्रा है, यो इबेबाटै मगाएको, ए एमाजोनबाट मगाएको। यो ठुलो दिदी घरबाट ल्याएको कि, डल्ले खोर्सानी यो माइली दिदी घरबाट ल्याएको कि, रोप्नु पऱ्यो। बैगनी भेन्टा के, यो बैगनी भेन्टा नि अहिले जमाउनु पऱ्यो कि, समर लागेको अलिक ढिलो हुँदो रहेछ कि, अप्रेल मे अप्रेलको लास्टतिर रोपेको पनि उम्रिन ढिलो हुने होइन बाहिरै, अनि खाने बेलामा त चिसो लागिहाल्ने। अनि त्यही भएर अहिले त यो साल त अनि यहीँ जमाउँछु कि, अलिकति जमाउँछु, अनि आधा जमाउँछु, आधा चाहिँ अलिअलि फेरि मार्चको अघितिर दुईवटा भाँडामा जमाउँछु कि, मल हुन्छ है। काँक्रा त ए दुई थरी मगाएको थिएँ साँच्ची, यो दुई थरी मगाएको थिएँ, ठिकै छ। के दुई थरी छ कि काँक्रा, अब हेरौँ अलिअलि काँक्रा, यो पनि काँक्रा, यो युकेकै हो कि होइन, यसले चाहिँ छाङ्रा जान्न नि त, यतातिर अर्कोमा फल्छ कि। बुढोले चाहिँ त्यो झ्याल लामो गएको नगर है, फाल्ने कहाँ भन्छ नि त, मैलो मैलो हुन्छ हुन त है, घाँस छैन फेरि होइन। यो त कुहिन्न होला है, यो त प्लास्टिकको हो, रिसाइकल होइन नि त होइन। म त कहिले पनि बिउहरू कहिले कसै कसैले त मजाले भिजाएर होइन, एक दुई रात भिजाएर गर्ने हुन्छ। म त उहाँ त ठुलो बारीमा त म त डाइरेक्ट त्यो जमिनमै गाडिदिन्थेँ काँक्रा सबै है, खुर्सानी गमलामा त्यसो गरिदिन्थेँ, नभिजाइकन उम्रिन्थ्यो के अरे। यो साल चाहिँ के हुन्छ है। यो चाहिँ ठुलो दिदीले दिनुभएको, ठुलो दिदीको चाहिँ माइली दिदीको यो ट्रे बिहान ठुलो दिदीको चाहिँ ठुलो दिदी घरमा ल्याएको कि हुन्छ होइन। माइली दिदी, माइली दिदी घरमा त कति सानो सानो छ कि, यहाँ पनि झरेछ दानाहरू। माइली दिदी कता गयो, माइली दिदीको कस्तो खुर्सानी रागा, एउटा मात्रै रोप्नु पऱ्यो यो त, एउटा मात्रै रोप्नु पऱ्यो कि, एउटा थुप्रै भयो। बनधनियाँ कति धेरै रहेछ, बनधनियाँ पनि यस्तो छ कि।
यो सबै रोपिदिन्छु मैले त, सबै जमाइदिन्छु। कस्तो मनपर्छ कि। लास्ट मैले धनियाँ कति वर्षपछि खाएको भने 2007 सालमा है, कहाँ हुनु 7 सालमा 17मा नेपाल जाँदाखेरि ठुल दिदीको घर, उहाँ ठुल दिदीको फुपू के सासूको अर्कोमा जाँदाखेरि अनि भेना घरमा के दिदीको देवरको घर, दिदीको घरको उतापट्टि तल उसमा कति धेरै उम्रेको, आफै उम्रेको होला नि त्यो आँगनमा के, आँगनको तल के भन्छ, आँगनको तलतिर के भन्छ त्यस्तोमा कति अनि टिपेर खाएको हो, त्यति लास्ट त्यहाँ खाएको थिएँ। अनि पछि चाहिँ यही यो भियतनामी त्यो फो खान्छ नि हो, त्यस्तो मात्रै खाएको थिएँ। लु कता गयो, यही एकै ठाउँमा पो गयो ल। मार्च अप्रिलसम्म हेर्छु। यो पनि भित्रै राख्छु, झ्यालमा राख्छु, यसलाई चाहिँ किचनको झ्यालमा राख्छु। अप्रिलसम्म उम्रेन भने फेरि मगाउँछु है म, एकै ठाउँमा पो भयो। अब यस्तो भएछ कि यस्तरी जमाएको छु है, म त यस्तरी नै जमाउँछु कि खुर्सानीहरू होइन। पहिले त ठुल्ठुलो हो त्यस्तो खुर्सानी त्यही हो, त्यो गमलामा जमाउँथेँ। अनि सिमीहरू काँक्राहरू चाहिँ भुइँमै जमाउँथेँ उता पुरानो घरमा हुँदा त होइन। यस्तो हुन्छ, त्यसलाई अब माटोले छोपिदिन्छु। अनि सलक्कै यो सबै थन्काइ मन्काइ गरेपछि अनि पानी अलिअलि पानी लगाइदिन्छु। अनि भित्र राख्छु, यो सबै भित्र राखिदिन्छु। ऊ हो कि पालकको साग 6 भयो भने भइहाल्छ कि। अलिअलि जमाउनु पर्छ, यो त हुन्छ कि भनेर, कुहिन्न कि भनेर। नत्र त समर लाएपछि अप्रेल मे लायो भने त मे लाउने भने त 3-4 दिनमै उम्रिन्छ कि। अहिले लगाइदिनु पऱ्यो, अहिले लगायो भने अलिक छिटो खान पाउँछ कि। यो चाहिँ स्टोरमै राखिदिन्छु कि। यो पेटीमा पालकको बिउ हो कि घरमैको पोहोरको। यति भए चाहिँ मजाले ल, यति भए जति नै पुग्छ। 6वटा बोट भएपछि जति पनि हुन्छ। उयो टिटी दुई दुईवटा 4-6 बोट हुन्छ। कहिले कहिले साग पनि खानुभयो नत्र पकौडा के पकौडामा हालेर, हल्का पकौडामा हालेर खान कस्तो मिठो लाग्छ कि मलाई। यो त दुईवटा अट्छ कि भनेको त नअट्दोको पो रहेछ गाँठे। यो पनि होमबेसमै यो त उहाँ उसमै टाउनतिर पो किनेको होइन। तलको यस्तो त लिएनै कि हो, महँगो भनेर लिएनै कि हो, ल्याउनु पर्यो। 2 4 6 7 वटा। ए झन् किचनमा न पानी हाल्यो भने त झन् ठिकै छ। झ्यालमा राखिदिनु पर्यो यो किचनको झ्यालमा। पछाडिबाट घाम लाग्छ कि, ए अगाडि कस्तो मजाले घाम लाग्छ कि अगाडि। पछाडिको चाहिँ अहिले चाहिँ हिजोबाट चाहिँ यहाँसम्म आएको छ क्या घाम, यहाँ तलसम्म आएको छ। यो भित्र चाहिँ परेको छैन के है। म त कस्तो टेन्सन लगाइरहेको थियो, घाम पर्छ कि पर्दैन होला यो पछाडि चाहिँ भन्थेँ, पर्दो रहेछ। अब समरमा त पर्दो रहेछ, किनभने अहिले कति बज्यो, 2 2:30 भइसक्यो होला। अहिले यहाँसम्म आएको छ। यो यता यहाँ यो अगाडि चाहिँ आएको छैन क्या। यति आएपछि समरमा त आउँछ होला क्या अब होइन। समरमा त अनि 5-6 बजेबाटै घाम लाग्छ, यहाँ त उज्यालो हुन्छ होइन। अनि 12 बजीसम्म त यहाँ आइपुग्छ होला नि त घाम नै, यो भित्र आइपुग्दा भइहाल्यो। यता साग यता फलफुलहरू रोप्छु कि। लु जा, यतिको दुलो पाएर त भइहाल्यो नि। 1 2 3 4। यो आकाशको पानी राम्रो हुन्छ नि त है। मल ल्याउँछु अनि माथि माथि पनि मल हालिदिनु पर्ला के। यो म चाहिँ सोइल मात्रै भनेछ नि, त्यो प्लान्टिङ प्रिपरेसन खै बोर्डर मल हाल्नु पर्ने हो कि होइन होला है। पानी हालेको त सबै माथि माथि पो तैरियो त।
नेपालको पो याद आयो यस्तो धारामा होइन, कपडा धुने भाँडा धुने गर्थ्यौँ नि त माइतमा हुँदा है। नेपालको पो सम्झना भयो आयो त घाँटी। लाम्बाले ग्लोभ्स लिएर आउनु पऱ्यो कि। रुचिहाल्यो नि बाल्टी। बिचरा योलाई पनि गोलमेल गरिदिनु पऱ्यो कि। भ्यातल खाँदाखेरि होइन सब्जीहरूमा खान मिठो हुन्छ नि। उता त हरेक वर्ष लाउँथ्यो है, जग्गा थुप्रै थियो, यहाँ त छैन, ठिकै छ। अनि लसुन पनि घरपाला, ए अहिले मासुमा हालिदिनु पऱ्यो। घरपाला घरमा लगाएको त अलि त्यो पोटीहरू पनि सानो सानो हुने कि, त्यो केलाउने बेलामा त बच्चाले त झ्याउ लायो भन्थ्यो कि भन्न त, यसो भाँसामा टोकेर खानाले त हुन्थ्यो कि रे है। अब मान्दैन, धेरै सागसब्जी लगाउने होइन भन्छ कि मेरो बुढोले। वाक्क लगाइसक्यो र पहिला होइन, बिचरा घाँस काट्ने है, त्यो झ्याङहरू फाल्ने जलाउने है, झ्याउै लायो होला नि। रोप्ने र टिप्ने काम त मेरो मात्रै हो, खनिदिने सबै यताउता गर्ने त बिचरा मेरै बुढो हो कि, छाङ्रा हालिदिने झ्याउलाई चाहिँ के मान्नु भएन। यो आधामा घाँस रोपेर सागसब्जी लगाउनु न न हुँदैन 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 हुँदैन, वाक्क लगाइसक्यो म घाँस काट्दा काट्दा भन्छु। अन्त बेसरी सुसार गर्नुपर्छ नि त। अब बुढो ए कताबाट आउँछ कि यस्तो पातहरू के उडाएर है। यो चाहिँ मेरो बुढाले किनेर ल्याउनु भएको, यो चाहिँ ग्यास थियो कि यो कुहिएर निकालेर फालेको होला नि होइन। अनि यो फेन्सहरूमा के भन्छ, फेन्स भन्छ होइन, कलर के अरे त्यो चारकोल के कलर भन्छ कि, किनेर ल्याएको छ कि। अनि छोरीहरूले हामीलाई लाउनु दिनु भनेछ कि, दुइटै छोरीहरूले हामीलाई लाउँछु है मम्मी ड्याडी भनेछ कि, यो कलर सबै उनीहरूले लाउँछु भनेछ कि। यहाँ योमा चाहिँ अब यो इट्टामा चाहिँ खोइ कस्तो लाउने होला, यति राम्रो देखेको छ यो इट्टामा। अब धेरै पुरानो पनि भएछ यो, अब खोइ कुन कलर लाउने हो थाहा छैन होइन, इट्टामै राम्रो देख्छ होइन। यहाँ रङ पनि किनिसक्नु भएको छ, अब अर्को महिनातिर लगाउनु पर्ला। बच्चाहरूले आफै लाउँछ भनेछ कि, हामीलाई पनि लाउनु दिनु न, काम गर्न दिनु भन्छ कि। बच्चाहरूले पनि अलिअलि त गर्न खोज्छ, बाउले फेरि आफै गर्छ कि, फेरि एकछिन बस्नु मन नलाग्ने बुढो। यति अब यो कार्टुन फेरि लु, अब अझै डाइनिङ टेबल आउनेछ, ऊ त्यो भित्र कार्टुन छ फेरि एक लाख के अरे त्यो हाउस होल्ड वेस्ट त्यो काउन्सिलको त्यो मैला फाल्ने ठाउँमा लाने होला नि होइन, फेरि लानुपर्छ। अझै एक खेप लास हुन्छ होला, लास भन्दा भन्दा कति खेप लैसकेँ। अब नुहाउँदैन, अब यसो कपडा फेर्नु पऱ्यो, हिलो हिलो भएछ, हिजै नुहाएको नुहाउँदैन, हात खुट्टा मात्रै धुन्छ नि, कपडा मात्रै चेन्ज गर्छ। अब यहीँ पखालिदिनु पऱ्यो। अनि यसलाई हल्का यहीँ धारामा पखालेर यो ट्रेमाथि राख्ने के गर्ने होला है। अब यो पल पनि ठुल्ठुलो छ, योभन्दा अलिक सानो सानो ट्रे पनि छ, ट्रेमा राखेर यहीँ राख्छु है। यो दिदीले दिनुभएको फुल पनि त्यो घाम लाग्दाखेरि राख्छु कि, अलिअलि त घाम पनि चाहिन्छ होला भनेर कि। यो मोड्ने कि बाँध्ने हो गाँठी थाहै छैन भाइ है। पानी हाल्छु, दिदीले सिकाउनु भएको थियो कि पानी कसरी हाल्नुपर्छ भनेर, अनि बेला बेलामा झारमा राख्छु क्या। अब यो यहाँ राख्दिनँ कि, यसलाई यहाँ कुनामा राखिदिन्छु। यो चाहिँ के हो यो? बन्धनिया तातो भइरहेको छ नि त होइन किचन त। कहाँ अथवा सिटी रुमको त्यो हिटर छेउमा राख्नु पर्ला है। अब यसरी राखेको छु यो ट्रेमाथि। यस्तै सानो सानो यो पोटहरू राख्ने तलको ट्रेहरू पनि किनेर ल्याउँछु, ट्रे नै भन्छ के भन्छ सरी है। त्यो चाहिँ लिएर आउनु पर्ला। अहिले त्यो नलिन्जेलसम्म यहाँ ट्रेमा राख्छु। अनि यहाँ यो सब्जी भेन्डी काँक्रा चाहिँ त्यहाँ छ है। अब त्यो चाहिँ त्यहीँ राख्नु, 2-3 दिन त्यहीँ राख्छु। यो चाहिँ हिटरको छेउमा लगेर राख्नु पर्ला है। कोठा यहाँ अटेन। अब खै त्यहीँ राखौँ भने अट्न त अट्थ्यो होला क्या, त्यो कटनहरू तल माथि गर्दा नमिल्ने होला, उतै राख्नु पर्ला। सिटिङ रुममै राख्छु, अहिले लिभिङ रुममै राख्नु पर्ला यो। मैले यहाँ उसमा राखिदिएँ कि माइक्रोवेभमाथि। बच्चाले फेरि ए मम्मी के गर्नुभएको भन्ने होला है, यहीँ राखिदिनु पऱ्यो लु। यहाँ किचन पनि तातो भइरहेको छ होइन, फेरि त्यो झुले फेरि केही असर पार्ने हो कि होइन। कमेन्ट गर्नुहोस् त है दिदीबहिनीहरू, कहाँ राख्ने, हिटरको छेउमा लिभिङ रुममा राख्नु पर्ला होइन। 4:30 भयो ठ्याक्कै है, पकाउनु पऱ्यो अब त है। ब्याट्री पनि छैन कि मोबाइलमा। अब पिठो लागेको छ खोलेको। आज चाहिँ ससेज छ है, भट्ट यो किन फाल्ने होइन, भट्ट उसिनिदिएँ, भट्ट झिएर आएछु बुढोलाई। अनि यो माछा पनि छ कि, माछा चाहिँ माछा हिजो मेरिनेट गरेको है। यो चाहिँ के अरे तेलेपिया माछा हो कि, क्या मिठो हुन्छ कि है तेलेपिया माछा। यो अलिकति पिठो हालेर फ्राई गर्छु। अब आधा फ्राई, सबै फ्राई गर्छु, आधा चाहिँ आज खान्छु, सक्दैन होला होइन। आधा रह्यो भने भोलिसँग झोल बनाएर ढेँडो खान्छु है। भिडियो हेरिदिनु होला। आज चाहिँ रोका चाहिँ खाना भ्याएको छैन कि, बाहिर राखेँ उनीहरू चाहिँ यस्तो भएछ कि है, यस्तो महँगो सब्जी गयो देखेपछि किनेर ल्याउनु भन्छु है। आज चाहिँ आलु र यो पकाउँछु क्या, यो पनि खाएकै छैन होइन। अनि यो चाहिँ यो बिरयानी अझै छ कि फाल्नु नसकेको बिरयानी छ, चटनी यो पनि अस्ति कहिलेको यो थुप्रो भयो है, पतेनाको चटनी फाल्न नसकेको 4-5 दिनै भयो क्या छ। आज सब्जी अनि सुकुटी छ, सुकुटी भुट्छु। यो चाहिँ सुकुटी, यो पनि आलु राखेर पकाउनु पर्छ, पकाउनु पर्ला। सानो आलु, त्यो आलु मिसाएको खान खोज्छ क्या, आलु मिसाउँछु, सुकुटी अनि चटनी बनाउँछु। चटनी पनि पुग्दैन होला है। त्यो फ्राई मासुहरूसँग त फेरि कतिले मलाई चाहिँ अलि मिठो लागेन कि, अलि जान्न कि है मलाई फ्राई, यो फ्राई चिकन, फ्राईहरूसँगै, फ्राई चिकनसँगै तारेको मासुहरूसँग त अलि नमिल्ने कि, पतेन अलिक मिठो लाग्दैन। आज फेरि चटनी बनाउँछु, भिडियो लास्टसम्म हेर्दै गर्नु है। भट्ट पनि पाक्यो, यहाँ पनि पोडहरू पाक्यो। अब म सुकुटी पकाउँछु है। यो चुल्हा यस्तो कहिले बल्छ कहिले बल्दैन कि यस्तो टाइम।
सुकुटी एकदम साह्रो छ, पानी हालेर 3-4 सिटी लगाइदिनुपर्छ। यो 4 सिटी लगाइदिन्छु। अब यहाँ चाहिँ चाइनिज साग पकाउनु लाग्यो कि आज चाहिँ गोबी र आलु नपकाउने भयो है। अब यो चाइनिज साग पकाउनु लाग्यो कि यो आलु सब्जी पकाउने भनेको त यो त धेरै दिन भयो नि त है ल्याएको, यो पकाउनु लाग्यो के साग चट्ट यस्तो भन्छ कि सुकुटी है। रातो खुर्सानी ल्याउँछु भन्छु, सुकेको रातो खुर्सानी बिर्सिने के। साग पनि पाक्यो, यता कुरिला पनि पाक्यो है। अब हल्का अदुवा लसुनको धुलो र अनि ब्ल्याक पेपर राखेर अब पाक्छ। ला पापड त फुटी गएछ गाटे, कस्तो फुटी गएछ कि है। माछा है, माछा टेलेपिया माछा पनि पाक्दैछ है। यता दाल, मासुको दाल, यो चाहिँ भट्ट भुटेर राखेको छ नि त, साँधेको भट्ट बनाउनु हुन्छ भनेर। अनि ठुली छोरीले बनाउँछु भनेको छ क्या। अनि प्याज, अदुवा लसुन अनि काँक्रा चाहिँ नराख्ने भनेको छ। अनि टमाटर, हरियो खोर्सानी अलिकति एउटा मात्रै राखेको, धेरै पिरो खानुहुन्न मेरो बुढोले। यो चटनी एकदम पिरो भन्छ क्या। यो चाहिँ मेरो बुढोको एकदम फेभरेट हो कि, यसरी तारेको फ्राई गरेको ससेज के हो नाम गरेको कि नेपाली पसलमा पाउँछ नि त, 5 पाउन्डको 6वटा है के हो है। अनि यो फेरि त्यो एयर फ्राईमा चाहिँ बनाएको चाहिँ मिठो नहुने के, कस्तो मनपर्छ कि मेरो बुढोलाई। छुट्टीमा हप्तामा एकचोटि त भुटेकै हुन्छ। वाउ भन्नु त है, फ्राई ससेज। माइली दिदी पनि कामबाट आउनुभएको छ, ड्रिल मेसिन ल्याउनु भएको थियो नि त मेरो बुढोले, ड्रिल मेसिन लिन आउनुभएको, भात खाएर जाऊ भन्यो। बिचरा दिदीहरूको त घरमा दुःख परेछ, अनि सब्जी पापड सब्जी मात्रै खानुभएको छ। ठ्याक्कै सब्जी पकाएको थियो भटमास, त्यही खानु। अब दही लिएर बुढो फेरि अर्कोमा जानुभएको थियो, दहीसँग खानु भने दही लिएर आउनुभएको छ।
ठिक्कै यहाँ यसो पनि टर्निङ भएको ठ्याक्कै फोन आयो, ठ्याक्कै लिटल गएको के, ठ्याक्कै टर्न मात्रै गएको ठ्याक्कै
त्यही त, म त हप्तामा 3 दिन त यहीँ डिनर खान्छु, कामबाट आएँ उता आएँ।
दही र भात हप्ता 3 दिन त हुन्न भयो।
नचाहिने कुरा छ। मैले अस्ति सुनेको थिएँ नाना आमालाई, खोइ दिदी आउनु न आजभोलि भनेर।
हो, दुई दिन त खाएकै हुन्छ आएर भयो।
लु साँधेको भटमास अरे ठुलो छोरीले बनाउन पठाएको के, यम्मी यम्मी
वाउ, मामा यम्मी यम्मी।
खान्छु त।
टक्क लगाएर।
कलर पनि पहेँलो भएछ नि यसको त।
लु मेरो भाग,
त्यो हो कि ठिक छ, thank you.
Nepal कति साह्रो पहेँलो हुन्छ।
ल खाएँ दिदीहरू है, ल नानु ल खाएँ म त छोरीहरू। ल चियस खाएँ, माछाबाट सुरु गर्नु पर्यो के, मासुबाटै।
ल तिमीलाई धन्यवाद। हाम्रो चाहिँ सबैले चाहिँ हाम्रो ओहो भ्लग हेरेर चाहिँ हामीले मात्रै कसैले के हो कसैले के भने बिचरा सबै
ए thank you मेरो सम्पूर्ण मेरो भ्लग हेर्नुहुने मेरो बाबा आफन्तजनहरू है, साथीभाइ सम्पूर्णलाई धेरै धन्यवाद।
सबै बिचरा सबै बिचरा आज सबैले बताइछ भने सब खुसी भयो।
होइन यो के कुरीलाई अहिले हन्डेले अहिले खानु भन्नुभएको थियो नि त, सबै फ्राई चिज मात्रै भएर कि यो पनि भुट्दिएको के, भातसँग अर्को सब्जी छ योसँग खाने भनेर के। लाएर ल यस्तरी खाने, दही अहिले खाने हो क्या
खिदे खिदे
योगर्ट पनि कति सानो साइज हो।
भात। ए लसुन खै यहाँ खोइ त अदुवा लसुन हेर्नु यहाँ।
कति सानो मगाएको दही।
लु ए आज दाल त फ्लप भयो है, झन् 5 सिटी लाउँदा पनि नपाकेको हेर्नु त।
कालो दाल बनाउनु भएको छ महिलाहरूले।
कालो दाल हो क्या, मासको दाल भन्ने यही हो। ल मिठो हुन्छ नि, क्या मिठो हुन्छ, अहिले पछि खानु पर्ला, अलिकति खानु पर्ला।
के के छ?
ल सुकुटी, बफ सुकुटी, यो चाहिँ चाइनिज लिफ भन्छ, चाइनिज के भन्छ cabbage.
Chinese Cabbage.
यो चाहिँ खुर्सानी, यो चाहिँ पतेनाको चटनी यहाँ पनि छ है, पतेना चटनी सिद्धाउनु पऱ्यो है, 3-4 दिन भयो, कति दिन भयो। ल ल खाएँ दिदासी, ल खानु खानु।
मैले त खाएँ के अरे, खाइसकेँ नि मैले त।
ए खाइसक्नु हो दिदीले, अनि म खानु लगाएको। बुढो अलिक अब बुढो 9 बजी 10 बज्छ।
राजा बासी त खायो
ठुलो मम्मीले दही र भात कति मिठो गरेर खानुभयो।
ल खायो ल दिदी, ल नानु ल नानु ल खाइ छोरीहरू।
त्यही त नि है।
दही र भात म त, हामी त कति खानु भयो झन् ठुलो पनि कस्तो मनपर्छ दही र भात।
औ कस्तो मिठो गरेर खानुभयो दही र भात।
हो र
मेरो पनि फेभरेट हो, मेरो पनि फेभरेट हो नि।
औ
मैले पहिला खान्थेँ।
समरमा खाने हुन्न, आजकल त खानु के पनि हुन्न कि दही।
अब
तैँले पनि मनपर्छ
हामी त दही र भात त खाइरहेको छौँ।
भयो
त्यसमा अझै त्यो
अलि नजिक आइज न हो।
Do you get discount at outlet?
ल ल भात तपाईँको हो नि त हिजो ए बिरयानी थियो, त्यो बिरयानी लाएर
त्यो भाषाको
खोइ त माइक्रोवेभको
अस्तिको त्यही त भयो। अब भात हालिहाल्यो,
महान्छु महान्छु महान्छु
किन फाल्ने भने मासु त छैन है
मासु चाहिँ कसले सघाउनु भयो बिरयानीको?
है। अघि दिदीले कस्तो मजाले खानु भएन ठुलो मम्मीले दही।
दिदीलाई कस्तो नाम नामले ठुलो मन कस्तो
म त भिडियो खिच्दै हुन्छ।
ल
भिडियो
त्यो
आफूलाई भिडियो हेरेर
अघि तिमीले खानुभयो के अरे, अहिले तिमी खाऊ।
झन् त दिदी है, धान चाहिँ सब खान्छु सबै।
दिदी भयो एउटै एउटै साइज
यहाँ काइने बहिनी मात्रै हो अलिकति कन्ट्रोलमा है, न त सबै कान्छी।
अँ काइने मात्रै हो खानामा गर्नु होइन, ठुलो पनि धेरै खानुहुन्छ।
ठुलो दिदीलाई नि कम गर्नु हो तर है एकचोटि त
हजुरले ल्याइदिनु अलिकति फेरि
होइन,
खुलाइदिनु त।
सानो सानो प्लेटमा दिदी,
मेरो भात हेर्नुभएको।
होइन, कस्तो मजा लाग्यो होइन, कु कु गरेर कस्तो मजा लाग्यो।
सानो प्लेटमा दिदी, सानो प्लेट ल्याइदिउँ भात।
भयो खान्न
मम्मी त एकदम छिटो खानुहुन्छ, एकदम छिटो खानुहुन्छ,
सासै
एकदम छिटो खानुहुन्छ।
म त मान्छे छिटो छु।
होइन, चपाउन तर मैले पनि चपाउन नि त
तान्छ कि सासै
होइन खाना मेरो कति छिटो खान्छु कि साँच्चै,
होइन कान्छा, म पनि एक दुई एक दुई एक दुई दुई यता यता गरेर चाहिँ मिलिहाल्छु, त्यो
बिस्तारै खान्छु भन्छु हुँदै हुन्न।
अँ हो,
चपाइराख्दैन। त्यही भएर मोटाउ
हो क्या?
त भातै भइसक्यो।
चपाउने मान्छे मोटाउने कारण त्यो अरे के।
त्यो हो कि श्वास दिन्छ नि त्यो।
अँ
त्यो हो कि खास धेरै खासै खाना भनेको
धेरै खानु।
यस्तो खान्छु त मुखब्याङ गर्ने बेला त खानै सक्दैन।
चपाएर चपाएर खाने के मजाले।
खास मुखब्याङ गर्ने भनेर युट्युब खोलेको के रे, ए मुखब्याङबाट म त कहाँ पुगेँ कहाँ पुगेँ।
चपाउनु
हजुर दुईजनाको हाल्नु त डुअल मुख पनि चल्छ होला हजुर दुईजना।
तिमी त आज सेलिब्रिटी भयो नि भाइ,
म गर्दैन गर्दैन।
है त्यसो नभन्नु प्लिज।
आज तिमी त आज कहाँ पुग्यो कहाँ पुग्यो तिमी त रात।
है 2000 सब्सक्राइब पनि छैन, त्यसो नभन्नु भाइ।
मेरो लागि तिमी सेलिब्रिटी हो भनिदिनु त।
सेलिब्रिटी अलिकति म कति 5 कि 10,000 सब्सक्राइब भयो भने
मेरो लागि सेलिब्रिटी भनिदिनु त।
मेरो लागि सेलिब्रिटी भयो।
मेरो अनि भ्युज चाहिँ 5000 नाग्यो भने बल्ल अँ होला जस्तो होला।
डेडीको लागि,
अहिले त कहाँ सेलिब्रिटी।
डेडीको लागि मात्रै क्या हजुर सेलिब्रिटी।
ए डेडीको लागि ए।
फेरि पनि।